आगामी दिनमा पनि एउटै टिम हुने कुरामा हाम्रो व्यक्तिगत कुनै मनमुटाव छैन। एउटा परिस्थितिले उहाँलाई विशेष महाधिवेशनको नेतृत्व गर्ने ठाउँमा पुर्यायो, एउटा परिस्थितिले मलाई त्यो विशेष महाधिवेशनमा सहभागी हुन नमिल्ने ठाउँमा पुर्यायो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्ख्याले ठुलो होला, तर उसलाई पनि एउटा चाहिँ गाइडलाइन गर्नुपर्ने, दिशाबोध गर्नुपर्ने त्यो दायित्व नेपाली काँग्रेसमा छ। तर जसले आक्रमण गर्यो, जसले नेपाली काँग्रेसलाई समाप्त पार्ने काम गर्यो, त्यो माओवादीलाई शान्ति प्रक्रियाको बाटोबाट मिलाएर लिएर जाने काम गर्यो। जतिसुकै पार्टी फुटाएर सानो सानो टुक्रा बनाउनुहोस्, त्यो टुक्रामा पनि यो पार्टीभित्रको अन्तर्द्वन्द्व भनेको एउटा प्रवृत्ति हो। जतिसुकै सानो टुक्रा बनाउनुहोस्, त्यसमा अन्तर्द्वन्द्वको तत्त्व तपाईँले मेटाउन सक्नुहुन्न। यो परम्परागत शक्तिलाई आवश्यक सुधार गर्दै, रूपान्तरण गर्दै नयाँ पार्टी निर्माण गरेर हामी अगाडि बढ्छौँ, किन लतारिएर जाने भन्ने त्यतापट्टि पनि मान्यता मैले पाउँछु। सबैको आत्मसम्मान रहने गरी, कसैको पनि आत्मसम्मानमा चोट नपर्ने गरी एकताको बाटो खोजौँ, एकताको मोडालिटी खोजौँ भनेर हामी प्रयास गरिरहेका छौँ।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला काँग्रेस चाहिँ एकता हुनु र फुट्नुमा कति महत्त्वपूर्ण थियो? एकता हुनतिर जानु पर्थ्यो कि असले विभाजनको पक्षमा जानु पर्थ्यो?
एकता त अब कुनै पनि शक्तिको, कुनै पनि पार्टीका लागि एकता एउटा शक्ति हो, बल हो। एकताबाटै त्यो पार्टी सुदृढ हुन्छ, बलियो हुन्छ र राजनीतिक रूपमा उसको प्रभाव बढ्छ नै। विगतमा पनि नेपाली काँग्रेसले पार्टीभित्र जहिले हार्दिक एकता कायम गर्यो, त्यो बेला उसले आफ्नो लक्ष्य हासिल गरेको छ। निर्वाचनका बेला पनि विजयी हुन सम्भव भएको छ र विभिन्न राजनीतिक आन्दोलनहरूमा, परिवर्तनहरूमा पनि आफ्नो निर्णायक भूमिका निर्वाह गरेको छ। अहिले देशको अवस्था हेर्दा राष्ट्रियता, प्रजातन्त्र र सरकारले दिनुपर्ने सेवा, प्रत्याभूति गर्नुपर्ने सुशासन, यी सबै एक प्रकारले जोखिममा छन्। राष्ट्रियतामाथि पनि कतैबाट खतरा हुन्छ कि भन्ने अवस्था देखिएको छ। हाम्रो संविधान, हाम्रो व्यवस्थामाथि पनि प्रश्न चिन्हहरू उठाउने शक्तिहरू, प्रवृत्तिहरू अगाडि आइरहेको अवस्था छ र सुशासनको प्रत्याभूति पनि हामीले दिन सकिरहेका छैनौँ। जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, रोजगारी चाहिएको छ, सुशासन चाहिएको छ। त्यो सबैका लागि एउटा राजनीतिक स्थिरता जरुरी छ। राजनीतिक स्थिरताका लागि नेपाली काँग्रेस जस्तो एउटा स्थिर राजनीतिक शक्ति, यसले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्नेछ। त्यो सबैका लागि बलियो काँग्रेस चाहिन्छ, सुदृढ काँग्रेस चाहिन्छ। कमजोर काँग्रेसले त्यो आवश्यकतालाई पूर्ति गर्न सक्दैन। त्यसैले एकताले बल दिने र एकताले पार्टीलाई सुदृढ बनाउने हुनाले निसन्देह एकता अहिलेको आवश्यकता हो भन्ने लाग्छ मलाई।
विभाजनतिर चाहिँ किन जानु पर्यो?
विभाजन विशेष गरी विशेष महाधिवेशनको बेला केही नेताहरू विशेष महाधिवेशन आयोजना गर्नुतिर जानुभयो, केही नेताहरूले विशेष अधिवेशन अहिले सान्दर्भिक छैन, फागुन 21 को निर्वाचनपछि नियमित महाधिवेशन गरौँ, अब फागुन 21 अगाडि नियमित महाधिवेशन सम्भव हुने स्थिति देखिएन। फागुन 21 को निर्वाचनको सामना गरेर त्यसपछि नियमित अधिवेशनमा जाउँ भन्ने कारणले मत विभाजन भयो। केही नेताहरूले विशेष अधिवेशनमा गएर नेतृत्व चयन गर्नुभयो, केही नेताहरू त्यो प्रक्रियाबाट बाहिरिनुभयो, वञ्चित हुनुभयो। अब यतिखेरको आवश्यकता के हो भने विशेष अधिवेशनमा गएकाहरू र नगएकाहरू सबैलाई एक ठाउँमा ल्याएर 15औं महाधिवेशनमा जानुपर्ने अहिलेको आवश्यकता हो। त्यसका लागि अहिले नेतृत्व गरिरहेको पक्ष गगन थापाजीले नेतृत्व गर्नुभएको उहाँको सभापतित्वलाई निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतले मान्यता दिइसकेको अवस्था छ। त्यसपछि सबैजनाले उहाँको नेतृत्वलाई स्वीकार गरिसकेको अवस्था पनि छ। अब उहाँले अग्रसरता लिने र उहाँले पहल कदमी गर्ने, मिलाउनका लागि उहाँले हर सम्भव प्रयास गर्ने र अरूले पनि मिल्नका लागि हर सम्भव कोसिस गर्ने, यो कुराले पार्टी एक ठाउँमा आउँछ। र 15औं महाधिवेशनमा हामी सबै एकै ठाउँमा भेला हुन साथै 14औं महाधिवेशनमा पनि हामी सँगै थियौँ, 15औंमा पनि हामी सँगै हुन्छौँ। बिचमा विशेष अधिवेशनका बेला कोही गएको नगएको त्यो जुन विभाजनको इतिहास छ, त्यो इतिहास स्वतः सचिन्छ, स्वतः छायामा पर्छ र हाम्रो यात्रा, हाम्रो एकता, नेपाली काङ्ग्रेसको गति, भूमिका एकीकृत भएर एकाकार भएर अगाडि बढ्छ, त्यो बाटो पौडिनुपर्छ भन्ने हिसाबले नै हामीले हाम्रो आफ्नो तर्फबाट, मैले व्यक्तिगत रूपमा गर्नुपर्दा अथवा मैले समूहगत रूपमा गर्नुपर्दा यही प्रयासहरू हामीले कोसिस गरिरहेका छौँ। विशेष गरी मैले डाक्टर शेखर कोइराला को नेतृत्वमा उहाँले जुन पहल कदमी गर्नुभएको छ, विशेष अधिवेशनभन्दा अगाडि पनि उहाँले जता जाने हो एकताबद्ध भएर जाउँ भन्नुभएको थियो। विशेष अधिवेशनपछि पनि उहाँले एकताबद्ध भएर जाउँ भन्ने कुरा जुन भनिरहनु भएको छ, त्यही कुरालाई पृष्ठपोषण गर्दै त्यसैलाई बल पुर्याउँदै मैले अहिले विशेष अधिवेशनकोबाट नेतृत्वमा आउनुभएका नेताहरूलाई पनि भेटेको छु, त्यो प्रक्रियाबाट वञ्चित हुनुभएका, बाहिर हुनुभएका नेताहरूलाई पनि भेटेको छु र के विकल्प हुन सक्ला एकताका लागि, सबैको सम्मान रहने गरी, सबैको आत्मसम्मान रहने गरी, कसैको पनि आत्मसम्मानमा चोट नपर्ने गरी एकताको बाटो खोजौँ, एकताको मोडालिटी खोजौँ भनेर हामी प्रयास गरिरहेका छौँ।
जुन तपाईँले अहिले मिलानको एउटा हरसम्मत प्रयासहरू हुन्छ भन्नुभयो, यो प्रयासहरूमा चाहिँ तपाईँहरू चाहिँ कहाँनिर चुक्नुभयो जसले गर्दाखेरि अहिलेसम्म जुन यति धेरै प्रयास भए होइन, यत्रो समय स्थानीय तहको चुनाव नजिक आउँदैछ, त्यस अगाडिसम्म पनि कङ्ग्रेस मिल्ने एउटा चाहिँ कुनै निष्कर्ष देखिएको छैन।
यस्तो छ, अब यसमा मलाई के लाग्छ भने दुवै समूहमा केही अतिवादी विचारहरू देख्छु मैले। अब जसको हातमा वैधानिक नेतृत्व छ उहाँ र उहाँहरूसँग भएका मानिसहरूको कतिपय अवस्थामा के पनि टिप्पणी सुनिन्छ भने हामीसँगको भेटमा त निकै राम्रो कुरा गर्नुभएको छ, तर बाहिर टिप्पणी सुनिन्छ, विश्लेषण गरिन्छ, मान्छेहरूले त्यस्तो सूचनाहरू ल्याउनुहुन्छ। अब पार्टीलाई मिलाएर फेरि हिजोकै जस्तो भागभन्डाको राजनीतिमा, फेरि बार्गेनिङको राजनीतिमा, फेरि तेरो र मेरो भन्ने राजनीतिमा लिएर जाने होइन। अब पार्टीलाई यही बिन्दुबाट प्रभावकारी सञ्चालनमा लिएर जानुपर्छ। कोही मानिसहरू आउँदैमा, कुनै समूह आउँदैमा र नआउँदैमा अब पार्टीको गति रोकिँदैन। उहाँहरूलाई ल्याएर भागभन्डा र बार्गेनिङ बेहोर्नुभन्दा पार्टीलाई आफ्नो दिशामा लिएर जानुपर्छ भन्ने एउटा मान्यता बोक्ने व्यक्तिहरू त्यस समूहभित्र छन्। त्यस कारणले एकताका लागि भने जस्तो पहल कदमी भइरहेको छैन भन्ने एउटा मान्यता त्यो साइडको। अर्को साइडको मान्यता पनि हामी सुन्छौँ, कुनै पनि किसिमले चाहिँ हाम्रो सम्मान, आत्मसम्मानलाई व्यवस्था गरिने हो भने राजनीति भनेको आत्मसम्मानका लागि पनि हो। त्यसैले हामी लतारिएर जबरजस्ती पार्टी एकताका लागि गिडगिडाउनुभन्दा, लाचारी देखाउनुभन्दा हामी आफैले पनि त पार्टी निर्माण गर्न सक्छौँ, नयाँ पार्टी बनाएर राजनीति गर्न सक्छौँ। नेपाली काङ्ग्रेसको मर्म, यसको महत्त्व, यसको इतिहास, यसको दर्शन हामीले बुझेका छौँ। बीपी कोइरालाकै पदचिन्हमा नयाँ पार्टी निर्माण गरेर नेपाली काङ्ग्रेस एउटा परम्परागत शक्ति हो। यो परम्परागत शक्तिलाई आवश्यक सुधार गर्दै, रूपान्तरण गर्दै नयाँ पार्टी निर्माण गरेर हामी अगाडि बढ्छौँ, किन लतारिएर जाने भन्ने त्यतापट्टि पनि मान्यता मैले पाउँछु। त्यसैले ती दुवै मान्यताहरूलाई हामीले अब यिनीहरूको मिलन बिन्दु खोज्न जरुरी छ। जतिसुकै कुरा गरे पनि पार्टीहरू फुट्नुभन्दा जुट्नुले पार्टीलाई बलियो बनाउँछ। जतिसुकै पार्टी फुटाएर सानो सानो टुक्रा बनाउनुहोस्, त्यो टुक्रामा पनि यो पार्टीभित्रको अन्तर्द्वन्द्व भनेको एउटा प्रवृत्ति हो। जतिसुकै सानो टुक्रा बनाउनुहोस्, त्यसमा अन्तर्द्वन्द्वको तत्त्व तपाईँले मेटाउन सक्नुहुन्न। त्यसमा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको त्यो एउटा प्राकृतिक स्वभावलाई तपाईँ समाप्त पार्न सक्नुहुन्न। त्यसैले हामीले अन्तर्द्वन्द्व गर्नु नै छ, हामीले अन्तर प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा गर्नु नै छ, पार्टीभित्र समूहहरू निर्माण गर्नु नै छ। म अगाडि कि त अगाडि भन्ने कुराको हामीले एउटा दलभित्र, एउटा राजनीतिक दलभित्र त्यो प्रतिस्पर्धा बेहोर्नु नै छ भने पार्टीलाई सानो सानो टुक्रा टुक्रा बनाएर सानोभन्दा सानो बनाएर होइन कि पार्टीलाई ठुलोभन्दा ठुलो बनाएर प्रतिस्पर्धा गर्न उचित हो। त्यसैले पार्टीभित्रका अन्तर्द्वन्द्वहरू यो टुट्दैमा टुङ्गिने, सिद्धिने भन्ने होइन कि ती सिद्धिँदैनन्, टुङ्गिँदैनन्, तिनको न्यूनीकरण गर्ने उपायहरू बरु ठुलो पार्टी बनाएर त्यही ठुलो पार्टीभित्र हामीले गर्ने प्रजातान्त्रिक अभ्यासभित्र, लोकतान्त्रिक अभ्यासभित्र त्यसको खोजी गर्नुपर्छ भन्ने हिसाबले टुटाउने मनसाय कसैले पनि राख्नुहुन्न भन्ने ठान्छु म।
त्यो जस्तै कि 54% विशेष के अरे महाधिवेशनको प्रतिनिधिहरूले तपाईँको चाहिँ एउटा चाहिँ वैधानिकता दिएको होइन, अदालतले पनि सदर गरेको, र निर्वाचन आयोगले पनि स्वीकृति दिएको आधिकारिक काँग्रेसलाई चाहिँ तपाईँहरू मान्न चाहिँ किन अस्वीकृत
होइन, नमान्ने त कसैले भनेकै छैन। त्यसमा मान्ने भनेरै धेरैजना नेताहरू जसले टिकट पाउनुभयो उहाँ निर्वाचन लड्न जानुभयो।
जानु
गगन थापाजीको हस्ताक्षरमा उहाँहरू निर्वाचन लड्न जानुभयो। त्यसपछि पनि अदालतमा केही बाँकी थियो छिनोफानोको कुरा, त्यो छिनोफानो पनि भइसक्यो।
थियो?
त्यसैले उहाँलाई सभापति मान्ने, विशेष अधिवेशनबाट आएको कार्यसमितिलाई कार्यसमिति मान्ने भन्नेमा विवाद छैन।
त्यो केही समय अगाडि जुन शेखर समूहहरू तपाईँहरूको हुनुहुन्छ जुन यतापट्टिको, उहाँहरूले त उहाँ आधिकारिक सभापति हुँदै होइन नेपाली काँग्रेसको भनेर जुन किसिमको टिका टिप्पणीहरू गरेका थिए।
त्यो कसैले व्यक्तिगत रूपमा त्यो कुन सन्दर्भमा टिप्पणी गर्यो बेग्लै कुरा हो, तर जब उहाँको हस्ताक्षरबाट चुनाव लडिसक्नुभयो, आयोगले मान्यता दिइसक्यो जहाँ दल दर्ता हुन्छ, सर्वोच्च अदालतले आयोगको मान्यतालाई पनि मान्यता दिइसक्यो जहाँबाट अन्तिम निरूपण हुन्छ, त्यसपछि अब यसमा चाहिँ फेरि दुविधा पाल्नुपर्ने कुरा केही छैन, पाल्नु भएको छैन। पूर्ण खड्का स्वयंले तपाईँले याद गर्नुहुन्छ, उहाँले निवर्तमान कार्यवाहक सभापति भनेर लेख्नुहुन्छ अथवा उपसभापति, पूर्व उपसभापति भनेर अहिले आफूलाई परिचय गराउनुहुन्छ। अदालतको फैसला आउनुभन्दा पहिले उहाँको एउटा पोजिसन थियो, उहाँले नै भन्नुभएको थियो कि म निर्वाचन लड्दिनँ किनकि म आफै अदालत गएको छु। उहाँले टिकट पनि लिनु भएन, उहाँ लड्नु भएन। तर अदालतको फैसला आइसकेपछि उहाँले आफूलाई सम्पूर्ण रूपमा भूतपूर्व उपसभापति या कार्यवाहक सभापति भूतपूर्वको रूपमा उहाँले आफूलाई परिचय दिइरहनु भएको छ। त्यो भनेको गगन थापाजीलाई मान्यता दिनुभएको छ र उहाँले समय सन्दर्भमा उहाँको लिपि कहीँ वक्तव्यहरू देख्नुभयो भने सभापति, विशेष महाधिवेशनबाट निर्वाचित सभापति भनेर सहर्ष चाहिँ गगन थापाजीलाई काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको सभापतिको रूपमा स्वीकार्नु भएको छ। म तपाईँलाई फेरि यो दोहोऱ्याएर भन्छु, उहाँलाई नमान्ने भन्ने कुरा होइन कि उहाँले सभापतिको रूपमा सबैलाई समेटेर लैजानुहोस् भन्ने कुराको जिकिर चाहिँ अहिले पार्टीभित्रको आन्तरिक द्वन्द्वको अथवा अन्तर्सङ्घर्षको चाहिँ एउटा पक्ष हो। त्यो कुरामा हामी क्लियर हुनुपर्छ।
अस्ति तपाईँहरूले जुन किसिमको एउटा प्रज्ञामा कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रममा पनि त्यहाँ भिन्न भिन्न किसिमका चाहिँ तर्कहरू आए, त्यसमा पनि कोही एकता देखिएन। तपाईँहरूमा बिच पनि एकता छैन भन्ने पनि शङ्का त देखियो त्यहाँनिर।
अब यस्तो छ, त्यो प्रज्ञा प्रतिष्ठान, म चाहिँ व्यक्तिगत रूपमा प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा पनि म गएको थिइनँ
त्यो टिका टिप्पणी तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला,
र पछि त्यसको भोलिपल्ट पार्टीको नीति प्रतिष्ठानले गरेको कार्यक्रममा पनि अब त्यहाँ हामीले जाने खालको त्यस्तो कुनै त्यस्तो अहिलेसम्म त्यो वातावरण बनिसकेका पनि छैन।
वातावरण भएन, छैन,
तर दुवैतिरको कार्यक्रम हेर्दा अब त्यसमा मेरो विश्लेषण के हो भने दुवैतिर अब नेपाली काङ्ग्रेस पार्टी एउटा परिवार जस्तै हो। यसमा विगतमा विभाजन हुँदा पनि यसमा हार्दिकता कहिले पनि मरेन, एकअर्काका प्रतिको सद्भाव मरेन। एउटा सुसंस्कृत ढङ्गले मतहरू विभाजित त भयो होलान्, तर सुसंस्कृत ढङ्गले एकले अर्कालाई हेर्ने, अर्काको बारेमा टिप्पणी गर्ने खालको चाहिँ हाम्रो संस्कार हो। त्यसैले अब व्यक्तिहरूले, प्रत्येक व्यक्तिहरूले हामीले चाहिँ आफ्नो यो संस्कारलाई बिर्सिनुहुन्न, त्यो सत्य हो। तर के पनि सँगै हामीले बुझ्नुपर्छ भने प्रज्ञा प्रतिष्ठानमा किन सभापतिलाई इङ्गित गरियो अथवा सभापतिलाई हारगुहार गरियो, सभापतिलाई आग्रह गरियो, सभापतिलाई चेतावनी दिइयो भन्दा मलाई के लाग्छ भने आखिर माग्ने त उहाँसँगै हो। अहिले अरू कसैले चाहेर पार्टी एकता त हुँदैन, त्यसका लागि गगन थापा स्वयंले चाहनुपर्छ, त्यो कार्यसमितिले चाहनुपर्छ।
हुँदैन। त्यो त तपाईँहरूसँग
त्यसैले के भने प्रज्ञा प्रतिष्ठानमा उठेका आवाजहरू उहाँलाई अस्वीकार गर्ने हदको, अस्वीकार गर्ने बाटोमा भन्दा पनि उहाँले केही गर्नुहोस् भन्ने किसिमले सुझाव दिने हिसाबले, दबाब दिने हिसाबले गरिएका आवाजहरू हुन्। अब दबाब दिँदै जाँदा कसैले चाहिँ सीमाभन्दा अन्यथा प्रयोग गर्नुभएको भए त्यो व्यक्तिमै निर्भर र निहित हुने कुरा हो। त्यसको विषयमा मैले बोल्ने टिप्पणी गर्ने कुरा होइन। त्यो व्यक्ति स्वयं जवाफदेही हुन्छ, जिम्मेदार हुन्छ, उसको परिचय, उसको संस्कार, उसको सभ्यता, उसको छवि त्यसैबाट निर्माण हुन्छ, त्यो व्यक्तिमै निहित कुरा हो।
हुँदैन।
तर समग्रमा कार्यक्रमलाई हेर्दा 6 गतेको कार्यक्रममा गरिएको कुरा चाहिँ वर्तमान कार्य समितिलाई, जोसँग आधिकारिक नेतृत्व छ त्यो कार्य समितिलाई मिलाउनुहोस्, वर्तमान सभापतिलाई मिलाउनुहोस् भन्ने कुराको जिकिर हो, आग्रह हो भन्ने लाग्छ मलाई।
तपाईँहरूले पछिल्लो समय तपाईँहरू र गगन पक्षहरूमा जुन कस्तो खालको संवाद भइरहेछ र कहाँ गएर मिल्ने सम्भावना छ अथवा के भएर चाहिँ नमिल्ने अवस्थामा छ?
अब यसमा निवर्तमान कार्यवाहक सभापति पूर्ण खड्का लगायतका नेताहरूले विशेष अधिवेशनमा गएका र नगएकालाई एकै ठाउँमा बनाउने उपाय भनेको चाहिँ विशेष अधिवेशनबाट निर्वाचित कार्य समिति र 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई समायोजन गरिदिने हो भने समस्या हल हुन्छ भन्ने छ। त्यसमा पनि पदाधिकारीहरूकै रूपमा समायोजन गर्ने कुरा उहाँहरूले भनिरहनु भएको छैन। कति केन्द्रीय सदस्यहरू पदाधिकारीहरू कार्य समितिमा पहिले समाहित भइसक्नु भएको छ, अब बाँकीलाई समाहित गरिदिनुहोस्, त्यसपछि चाहिँ भनिरहन परेन कि विशेष अधिवेशनमा हामी गएका थियौँ या थिएनौँ भनिरहनु परेन। विशेष अधिवेशनबाट आएको नेतृत्वमा समाहित हुन साथै विशेष अधिवेशनमा सहभागिता जत्तिकै हो। विशेष अधिवेशनमा भृकुटी मण्डपमा नगएका भए पनि विशेष अधिवेशनले निर्माण गरेको नेतृत्वमा हामी समाहित भएको हो भन्ने कुराले एक प्रकारले भृकुटी मण्डपको अधिवेशनले मान्यता पाउने हो।
पाउनु
मान्यता कानुनी रूपमा संवैधानिक रूपमा त पाइसक्यो, राजनीतिक रूपमा पनि मान्यता पाउने हो।
पाइसक्यो, त्यो देखिसक्यो, पाउँछ।
त्यसैले यो भनेको सबैभन्दा सजिलो उपाय हो। अब 3-4 महिनाका लागि केन्द्रीय कार्य समिति समायोजन गर्ने, त्यसले बढीमा 1-2 बैठक बस्ने हो। यो काममा किन चाहिँ सभापतिले उदारता नदेखाएको हो भन्ने कुरो उहाँको कुरा छ। डाक्टर शेखर कोइरालाले त्योभन्दा अझ अगाडि सरेर ल ठिक छ, समायोजनको कुरा तपाईँहरू स्वीकारै गर्नुहुन्न, मान्दै मान्नुहुन्न भने एउटा तयारी समिति गठन गरौँ। तयारी समितिमा सभापतिको नेतृत्वमा त्यो तयारी समिति गठन होस्, त्यो तयारी समितिमा सभापतिको बहुमत नै होस्, त्यही तयारी समितिको सम्पूर्ण परिचालनमा, त्यही तयारी समितिको सम्पूर्ण व्यवस्थापनमा, त्यही तयारी समितिको सम्पूर्ण निर्णयमा महाधिवेशन सम्पन्न गरौँ, जसले गर्दा महाधिवेशनमा हामी सबै एकाकार बनाउँ 15औं अधिवेशनमा। र त्यो तयारी समितिले त्यो महाधिवेशनलाई निष्पक्ष बनाओस्, विश्वसनीय बनाओस् भन्ने कुरा चाहिँ उहाँले सभापति गगन थापालाई पनि भन्नुभएको छ यो बाटोमा जाउँ भनेर। उहाँले पूर्व कार्यवाहक सभापति पूर्ण खड्का लगायतका नेताहरूलाई पनि भन्नुभएको छ यो बाटोमा जाउँ। तल मिलाउने, जरामा मिलाउने उपाय भनेको हिजो 15औं महाधिवेशनका लागि भनेर नवीकरण गरिएकाहरू र अहिले आजभोलि अद्यावधिक गरिरहेका साथीहरू सबैजना महाधिवेशनमा जानुहोस्, जसले गर्दा क्रियाशील सदस्यता जुन हाम्रो वडाबाट क्रियाशील सदस्यहरूले आफ्नो प्रतिनिधि चुन्छन्, त्यो क्रियाशील सदस्यहरूले प्रतिनिधि चुन्ने वडा तह भनेको जरा तह हो हाम्रो सङ्गठनको। त्यो जरा तहमा पनि मेलमिलाप भयो। अनि त्यो निर्वाचित हुँदै हाम्रो आफ्नो प्रक्रिया छ, विभिन्न तहबाट निर्वाचित हुँदै केन्द्रीय सभापति चुन्ने या केन्द्रीय कार्य समिति चुन्ने ठाउँ केन्द्रीय महाधिवेशनमा पनि यही तयारी समितिको नियन्त्रणमा, तयारी समितिकै परिचालनमा विश्वसनीय महाधिवेशन, सबैजना एकताबद्ध भएको महाधिवेशन, सबैले विश्वास गरेर सबैले मान्यता दिने, सबैले त्यसको परिणामलाई स्वीकार गर्ने महाधिवेशन आयोजना हुन साथै एकताको महाधिवेशन त्यही नै भयो।
त्यही भयो
त्यसैले जरादेखि टुप्पासम्म अथवा वडादेखि क्रियाशील तहदेखि केन्द्रीय सभापति बनाउने तहसम्म हामी एक ठाउँमा उभियौँ। 14औं अधिवेशनकै जस्तो एउटा आपसी सद्भाव, एकता, आपसी प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा, प्रतिस्पर्धाबाट परिणाम आएको परिणामलाई चाहिँ स्वीकार्ने खालको तदारुकता देखाउन साथै पार्टी एकताको गति, पार्टी एकताले गति लिन्छ, बाटो लिन्छ भन्ने कुरामा डाक्टर शेखर कोइरालाले भनिरहेको विषय यही नै हो। इतिहासको चाहिँ तपाईँले राम्रो गरी सिंहावलोकन गर्नुभयो भने राणा शासनहरूका विरुद्धमा लड्यो, तर जितेपछि राणा शासकहरू पराजित भएपछि त्यो राणाहरूलाई पनि मिलाएर लिएर गयो नेपाली काङ्ग्रेस पार्टीले। नेपाली काङ्ग्रेस पार्टीले पञ्चायतका विरुद्ध पनि लडाइँ लड्यो, तर जुन दिन पञ्चायत ढल्यो त्यो दिनबाट पञ्चहरूलाई पनि मिलाएर लिएर अगाडि बढ्यो। माओवादी हिंसाको सबैभन्दा ठुलो शिकार नेपाली काङ्ग्रेस थियो, तर जसले आक्रमण गर्यो, जसले नेपाली काङ्ग्रेसलाई समाप्त पार्ने काम गर्यो, त्यो माओवादीलाई शान्ति प्रक्रियाको बाटोबाट मिलाएर लिएर जाने काम गर्यो।
बाटोबाट
आज नेपाली काङ्ग्रेस पार्टी कुन बिन्दुमा उभिएको छ भने अहिले रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी निकै ठुलो शक्ति, सामर्थ्य र सङ्ख्याका साथ संसदमा छ, लोकप्रिय पनि छ।
जनमतले लिएर आयो छ
तर मैले कुनै त्यस्तो घमण्ड गरेको होइन। नेपाली काङ्ग्रेससँगको अनुभव, नेपाली काङ्ग्रेसले प्राप्त गरेको, नेपाली काङ्ग्रेसले आर्जन गरेको चाहिँ यसको आफ्नो छवि, राष्ट्रिय अन्तर्राष्ट्रिय छवि र नेपाली काङ्ग्रेसले चाहिँ निर्माण गरेको एउटा राजनीतिक प्रजातान्त्रिक संस्कार, त्यो संस्कारले आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्ख्याले ठुलो होला, तर उसलाई पनि एउटा चाहिँ गाइडलाइन गर्नुपर्ने, दिशाबोध गर्नुपर्ने त्यो दायित्व नेपाली काङ्ग्रेसमा छ। नेपाली काङ्ग्रेस सानो सङ्ख्यामा छ, तर नेपाली काँग्रेसले गाइडलाइन गर्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ, अहिले संसदकै दृश्य हेर्नुभयो।